बाल्यकाल, जम्मा 12-13 वर्षको उमेर, दुईजना साथी अनि कहीँ गाडीमा कहीँ पैदल हुँदै काठमाडौँ पुगिसकेपछि जागिरको खोजीमा पौतारिनु भयो। ठुलो सहर तर सानो मन भएको काठमाडौँ सहरले रोजगार दिएन। कैयौँ दिन भोकै पेट आपत पर्यो। अनि फर्केर फेरि थानकोटमा आइसकेपछि थानकोटमा पुलिससँग भेट भयो र ट्राफिक पुलिसलाई हामी झापा जानुपर्ने, हामीसँग पैसा छैन, हामीलाई गाडी मिलाइदिनुहोस् न भनेर हामीले बिन्ती गऱ्यौँ। तर पुलिसले भन्नुभयो, तपाईँ दुईजना हुनुहुन्छ, एकजना भए त मिलाउन सकिन्थ्यो होला, दुईजनालाई मिल्दैन। अब उताबाट आउने ट्रक आउँछ, ट्रकको पछाडि चढेर जानुहोस् भन्नुभयो। हामी ट्रक आएर यसो रोकेको अवस्थामा हामी त्यो ट्रकमा चढियो, ट्रकको पछाडि चढ्यौँ, ड्राइभर अगाडि, ड्राइभरलाई थाहा थिएन। अनि त्यो ट्रक कोइला बोकेको ट्रक रहेछ। त्यो बतास, हुरी बतास, अनि त्यो चिसो, अनि त्यो कालो, हाम्रो शरीर सबै नचिनी भएको थियो। रातभरिको यात्रापछि हामी भारतको ज्यामिरेमा पुगिएछ।
तर त्यो काम गर्दै गर्दै अनि फेरि काठमाडौँ गइयो।
घरबाट हिँडेको 2.5 वर्षपछि घरमा पुगियो।
2.5 वर्ष ट्याक्कै।
2.5 वर्षपछि।
हजुर, न चिठी छ न चपेटो छ, घरमा ज्योतिषी हेराएर तपाईँको अब कसैले यो जिउँदो छैन भनिदिँदै रहेछन् ज्योतिषीहरूले पनि। अनि बाबुआमालाई कस्तो हुन्छ होला मन, एकचोटि कल्पना गर्नुहोस् त, मेरो छोरो हरायो भने, तपाईँको छोरो हरायो भने एकछिनको लागि, उदाहरणको लागि,
हजुर,
त्यो मन कस्तो होला?
एकदम। कथा सुन्दा नै आङ सिरिङ्ग हुन्छ। 10-12 वर्षको छोरा घरबाट बेपत्ता छ। 2.5 वर्षपछि घरमा टुप्लुक्क आउँछ, मन जिरिङ्ग हुन्छ, आत्तिन्छ।
म जाँदाखेरि एकदम खोलामा लुगा धुने निउले हिँडेँ खोला नुहाउने निउले हिँडी होइन, घरबाट पहिला हिँड्दा।
काठमाडौँबाट। ए।
अनि माथि बर्फलिङ भन्ने ठाउँमा गएर धान काटेर खर्च बनाएर पश्चिम लाग्यो, काठमाडौँ जानेछु नि त खर्च बनाइयो। तर उता पुगेपछि पैसा सिद्धियो र अभर परियो। अनि 2.5 वर्ष पछाडि तपाईँले फर्किएर आउँदाको कुरालाई चाहिँ के भने राति अब सरम सरम लाग्यो दिउँसो आउनलाई होइन, अनि सरम सरम लाग्यो, केस सेस पनि पालेको थियो मैले त्यहाँ।
अलिअलि पैसा पनि थियो त्यति बेला?
पैसा त हामीले राम्रै कमाएको थियौँ त्यति बेला।
कमाउनु भएको थियो।
हजुर, फलफुल बजारमा काम गऱ्यौँ। लगभग त्यो समयमा 20-20 हजार 30 हजार जस्तो पैसा थियो।
जस अलिअलि पैसा थियो।
अनि त्यो आउँदाखेरि बेलुका बेलुका आएँ। अनि त्यो हाम्रो त अब उहाँ क्याम्पको बाक्लो बस्ती एकदम छपक्कै वरिपरि छिमेकीहरू पनि धेरै, अनि भाटाको घर थियो होइन, दुःखको कुरा। अनि त्यस्तोमा बसेको तपाईँको त्यो ब्याग लिएर आयौँ। अनि त्यो ब्यागमा चाहिँ त्यो चक्लेट पाउँथ्यो नि, त्यो कोकोनट चक्लेट।
Coconut chocolate.
हो, त्यो कोकोनट चक्लेट चाहिँ 2-3 प्याकेट किनेको थिएँ, किन भन्दा त्यहाँ मान्छे जाने बित्तिकै गुरुम मान्छे भेला हुन्छ नि त, हाम्रो त्यस्तो परिस्थिति थियो क्या, रमाइलो माहौल थियो त्यो। अनि राति अब के गरौँ, खोलामा जाउँ बसौँ दिनभरि, अनि त्यतै बसेर अनि बेलुका बेलुका जाउँ भनेर हामी दुईजना सल्लाह गऱ्यौँ। साँझ साँझ परेपछि कसैले नचिन्ने भएपछि एकदम अँधेरो अँधेरो भएपछि अनि गयौँ क्या, टुई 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 गएको, केस पनि निकै लामो पालेको थियो, झ्याप्ल्याक्क थियो नि त केस। अनि त्यहाँदेखि जाँदा जाँदै मेरो एकजना सानीमाको छोरी यतापट्टि नेउपाने, त्यो बहिनी अहिले ओहायोमा छ जानुका, त्यो मेरो बहिनी हो। त्यो बहिनीले चाहिँ यसो छेउमा आएर मैले त्यो हेरेँ, अनि अब त्यति बेला केस पाल्ने त गुन्डा आयो भन्थे नि त, अनि गुन्डा जस्तो लागेछ, त्यो फर्केर उता गई क्या।
ए तपाईँलाई चिन्नु भएन?
मलाई देखेर साथी, मेरो साथी उतैबाट जानुभयो, अलि परतिरबाट जानुभयो, म यतापट्टिबाट आउने थियो मेरो घरमा, उहाँको अलि तलतिरबाट यसो जाने बाटो थियो क्या, उहाँ उतैबाट जानुभयो, म यताबाट आएँ। अनि यसो हेरेको बहिनी छ, ओइ कान्छी के गरेको भनेको, ओइ कान्छा दाजु आउनुभएछ होइन, एक्कासी त्यस्तो भयो।
ए
आमा त्यो माहौल यस्तो भयो कि भित्र चट्ट गयो होइन,
अनि त्यस अनि तपाईँ घरको बाहिर हुनुहुन्थ्यो उहाँ, अनि तपाईँ बुवा आमा भित्र हुनुहुन्थ्यो, बुवा आमाले के गर्दै हुनुहुन्थ्यो त्यहाँ?
भित्र हुनुहुन्थ्यो। अनि म भित्र सट्ट, हजुर भित्र चाहिँ यस्तो भयो, म सुई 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 गएर सट्टै भित्र पसेँ। भित्र पसेपछि मलाई बुवा आमालाई प्रणाम गर्न ढोगेँ मैले होइन, दण्डवत गरेँ। अनि उहाँहरूलाई ढोगिसकेपछि मम्मी ड्याडी रुनुभयो क्या, मेरो हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा रुनुभयो क्या, मरो भनेको छोरो फर्केर आयो भनेर रुनुभयो।
परेकोले धोइदियो भने रुनुभयो।
यस्तो माहौल भयो दाइ त्यो एकदम त्यति बेलाको त्यस्तो सङ्घर्षमा परियो। अनि आज सम्म पनि हामी सङ्घर्षमै छौँ होइन, सङ्घर्षको मैदानमै छौँ। त्यही कारणले पनि मैले यो सर्टकटमा भनेको धेरै छ यस्तो दुःखहरू पीडाहरू, यो सर्टकट मात्रै हो एकदम। मलाई
वास्तवमा दुःखको परिभाषा के हो भन्ने कुरा खासै अहिले लेखिएका र त्यसका अर्थहरूभन्दा पनि फरक हुन सक्छ हो जस्तो लाग्यो मलाई।
यथार्थ कुरो र भावनामा डुब्नु र यथार्थमा धेरै फरक छ। भावना भावना नै हो होइन, तर यथार्थ चाहिँ परिपक्वता हुनको लागि पनि यो सबै हुँदो रहेछ भन्छु म।
कैयौँ दिन खाली पेट, भोको पेट बटारेको छ, ढुङ्गा खाउँ कि माटो खाउँ जस्तो भएको छ। लाग्छ सबै दुःखको अनुभव अथवा प्रयोग म माथि नै भएको छ जस्तो, हामी माथि नै भएको छ जस्तो लाग्छ। कठिनता, सकस, पीडा, वेदनाहरू, यी लामा कथाहरू काल्पनिक होइनन्, जीवनको भोगाई हो। यही क्रममा 7 दिनसम्मको यात्रामा भोकैरहेको अवस्थामा एउटा घरमा मेवा कसैले दिनुहुन्छ अनि त्यो मेवा खाँदा त्यो 84 व्यञ्जनभन्दा पनि मिठो लाग्छ। निकै महत्त्वपूर्ण जीवनका भोगाईहरू, अनुभूतिहरू निकै नै एकदम गर्वलायक र अझै लामो कुराकानी गरिरहन पर्ने मैले अनुभव गरेको छु।
हजुर हजुर।
र आज हामी नयाँ वर्षको सँगसँगै यात्रामा छौँ र अब हामी लगभग फर्किने बेला पनि भएको छ। हामी एउटा जङ्गलको बिचमा अथवा बाटोमा बसिरहेका छौँ।
आज
हजुरको आजको त्यो परिस्थिति र आजको परिस्थितिलाई तुलना गर्न खोज्नुभयो भने जीवन त्यो त्यति बेलाको पीडाले दिएको र अहिलेको दिएको खुसीले दिएको अथवा सम्पन्नताले दिएको त्यो मिश्रण कस्तो लाग्छ?
मलाई यस्तो लाग्छ क्या, वास्तवमा मानिसले दुःख पाउनुपर्छ। यहाँ जति नै मिठो व्यञ्जन बनाएर खानुहोस् कहिले मिठो लाग्दैन, सन्तुष्ट छैन है। यहाँ मैले अस्ति पनि भने यहाँ गाडी छ, घर छ, सबै कुरा छ, तर सन्तुष्ट छैन। तर त्यति बेला त्यो दुःखमा जुटाएर खाएको कुराले यति सन्तुष्ट मिल्थ्यो, एकदम सन्तुष्ट मिल्थ्यो र शरीर पनि तन्दुरुस्त।
सन्तुष्टि मिल्यो है, तपाईँको त्यति बेलाको मेवाको त्यो स्वाद र अहिलेको 5 स्टार होटलमा खाएको व्यञ्जन त्यो महत्त्वपूर्ण।
हजुर हजुर। त्यो मेवा त मेरो लागि त यो 5 स्टार होटलहरू, यहाँका महत्त्वपूर्ण होटलहरू भन्दा चाहिँ त्यो चाहिँ धेरै महत्त्वपूर्ण मलाई थियो।
उहाँ हुनुहुन्थ्यो आदरणीय आकाश अधिकारी सर। उहाँका जीवनका भोकाईहरू अनि अनुभवहरूलाई लाग्छ संसारका निकै चर्चित पुस्तकहरूभन्दा पनि अझै विशेष विशेष छन्। जीवनका यी उकाली ओह्रालीहरू अनि पीडा, व्यथा र वेदनाहरू, त्यसले दिएको जीवनका घर्षणहरूभित्रको सङ्घर्ष, झापाबाट काठमाडौँको यात्रा, काठमाडौँबाट फेरि झापा जान भनेर हिँडेको यात्री अनि भारतको ज्यामिरेमा पुग्नुहुन्छ अनि त्यतै हराउनुहुन्छ। सङ्घर्षै सङ्घर्षले फेरि फर्केर नेपाल आउनुहुन्छ अनि फेरि 2.5 वर्षपछि उता बुबा आमाको पाउमा शिर निहुराएर साष्टाङ्ग दण्डवत गर्न पाउनुहुन्छ। माहौल, वातावरण एउटा कारुणिक बन्छ। आँसुले छचल्किएका ती भुइँहरूको डोब अहिले पनि सायद चिसै छ। उहाँका अझै हृदय विदारक स्मरणीय कथाहरू अझै कोट्याउने र अझै प्रस्तुत गर्ने प्रयास गर्ने बाचासहित आजलाई बिदा हुन्छु। म टङ्कमणि घिमिरे यहाँहरूलाई अहिलेसम्म सुन्नुभएकोमा हार्दिकतापूर्वक धन्यवाद र नमन गर्न चाहन्छु। हस्, नमस्कार।